Hello guys, welcome to my mini vlog. So सम्पूर्णलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ म घर आएको छु, त्यसैले चाहिँ म अहिले घरमा के गर्दैछु त भनेर एउटा छोटो मिठो भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोस् अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु। मैले चाहिँ सुरुमा आगो बालेको थिएँ। त्यो आगो किन बालेको भन्दाखेरि चाहिँ मैले सिस्नो पकाउनको लागि बालेको थिएँ हैन। हामी चाहिँ पलौरो पनि भन्छौँ त्यसलाई। सिस्नो पकाउनको लागि चाहिँ सुरुमा मैले कराई बसालेँ। कराई बसालिसकेपछि चाहिँ सिस्नो पकाउनको लागि तातो पानी तताउनु पर्छ नि त, उमाल्नु पर्छ पानी। त्यसैले मैले पानी पनि उमाल्दै त्यसमा चाहिँ राख्दै पानी यता चाहिँ उम्लिँदै थियो। अनि मैले चाहिँ त्यो टिपेको सिस्नोलाई चाहिँ पखाल्नलाई धारामा लगेको थिएँ। घरकै छेउको धारामा लगेर त्यसलाई पखालिरहेको थिएँ। सिस्नोलाई चाहिँ पानीले पखाल्दा पनि हुन्छ हैन, अनि पिठोहरूले झार्दा पनि हुन्छ। मैले चाहिँ पानीले नै, चिसो पानीले सिस्नोलाई चाहिँ पखालिरहेको थिएँ र यता मैले तताइरहेको पानी चाहिँ उम्ल्यो। अनि उम्लिसकेपछि चाहिँ धेरै पानी भएको कारणले चाहिँ मैले त्यसलाई कटौरामा चाहिँ छेउमा उतारिदिएँ हैन। सिस्नो हेरेर नै पानी राख्ने हो, सिस्नो जति छ त्यति नै। अनि थोरै थियो नि त, मम्मी र म मात्रै छौँ, त्यसैले मैले थोरै टिपेको थिएँ अनि थोरै पानी राखेँ। अनि पखालेको सिस्नो बाल्टीमै थियो, त्यो बाल्टीदेखि निकालेँ चिम्टाले हैन। अब हातले त निकाल्न सकिन्न, चिल्छ नि त सिस्नोले, चिम्टाले निकालेँ मैले चाहिँ। अनि त्यो निकालिसकेपछि चाहिँ मैले उमालेको पानीमा राखेँ। उमालेको पानीमा राखेपछि अब त्यसलाई त ढाक्नुपर्छ नि त। अनि मैले एउटा थाल लिएँ, थालीले चाहिँ त्यसलाई माथिदेखि ढाकेँ। अनि यो चाहिँ पाक्दै थियो साइडतिर। अनि मैले चाहिँ टिमुर, जिरा, खुर्सानीहरू मसलाहरू चाहिँ यता पिसेँ, पिसेको मसलाहरू हालेँ। अनि त्यस पछाडि चाहिँ यसरी उम्लिरहेको थियो, मैले चाहिँ चलाइरहेको थिएँ। उसको पाकेको लुक चाहिँ यस्तो भएको थियो हैन। मैले चलाइरहेको थिएँ तर बाहिर तानेँ। बाहिर तानिसकेपछि चाहिँ मैले एक डारो खानको लागि प्लेटको साइडमा राखेँ हैन। आफूलाई जति खान मन लाग्यो त्यति नै राखेँ, मैले चाहिँ एकै डारो राखेँ। र मैले चाहिँ कोदोको रोटी लगेँ दुईवटा हैन। घरमै उत्पादन भएको कोदोको पिठो र गहुँको पिठोको मिक्स रोटी चाहिँ मैले लगेँ। त्यसमा चाहिँ म्याक्सिमम् कोदोको पिठो धेरै थियो नि त, त्यही भएर कालो टाइपको देखेको छ नि त। अनि मैले चाहिँ खानाको लागि सुरुमा लगेँ अनि खाइरहेको थिएँ। अनि मम्मीले के भन्नुभयो कि साइडमा, अनि हाँसो लाग्यो, हाँसेँ। अनि मैले खाएँ। त्यस पछाडि चाहिँ राम्रो थियो, मिठो थियो हैन। अनि मम्मीलाई पनि मिठो छ भन्दै थिएँ क्या। अनि त्यस पछाडि चाहिँ राम्रो छ भने अनि मम्मीले पनि खानुभयो हैन। मम्मीले पनि खानुभयो, मैले मम्मीलाई पनि देखाएको छु। मम्मी क्यामेरातिर हेर्नु न भनेको त तलतिर मात्रै हेर्नुहुन्छ अनि हाँस्नुभयो। मम्मीले पनि खानुभयो, मैले पनि खाएँ। सो स्वादिष्ट थियो। सो यही हो आजको मेरो छोटो भ्लग हैन। So thank you.